कुवेत बाट यस्तो आयो खबर। दर्शकबिन, कुवेतमा विगत एक महिना अगाडिदेखि नै हाम्रो नेपाली चेलीबेटीहरू बन्धक जस्तो भएर बस्नु भएको रहेछ। उहाँहरू भन्नुहुन्छ, प्लिज हामीलाई उद्धार गर्नुहोस्, हामी विगत एक महिना अगाडिदेखि यहाँनिर बन्धक भएर बसिरहेका छौँ, पनि भने जस्तो दिँदैन, हामी जसरी भए पनि उद्धार चाहन्छौँ, हामी नेपाल फर्कन चाहन्छौँ भनेर उहाँहरू चित्कार गरिराख्नु भएको छ। अझै उहाँहरू भन्नुहुन्छ, हामी रहरले आएको होइन, हामीले आफ्नो बालबच्चाको लागि सपना बोकेर आएको थियौँ, तर यहाँ आएर त्यो छैन, भने जस्तो काम दिएन, प्लिज हामीलाई उद्धार गरिदिनुहोस् भन्दै उहाँहरूले हार गुहार चित्कार गरिराख्नु भएको यो भिडियो एकैछिन तपाईँ हामी सम्पूर्णले हेरौँ, त्यसपछि बाँकी कुरा गर्नेछौँ। आउनुहोस्।
विगत एक महिनादेखि लामो समयदेखि हामीलाई यहाँनिर कोठाभित्र थुनाएर राखिरहेछ, खाना नदिई नदिई। सबैजना नेपाली चेलीहरू आफ्नो सानसानो बालबच्चा छोडेर धन कमाउने आशमा आएका थिए, तर यहाँनिर आएर हामीलाई बन्धक बनाएर राखिरहेका छन्। सबैलाई उद्धार गरिदिनु होला। यहाँ नसकी नसकी काममा जबरजस्ती पठाउने गरिरहेको छन्। चाँडोभन्दा चाँडो हामीलाई उद्धार गरिदिनु होला। हाम्रो एजेन्टले नि हामीलाई जबरजस्ती फकाइ फुलाइ गरेर पठाए, तर यहाँनिर आएर भने जस्तो काम नपाएर।
दर्शकबिन, तपाईँहरूले सुनिसक्नुभयो। हेर्नुहोस् त, हाम्रो नेपाली चेलीबेटीहरू परदेशमा यसरी बन्धक जस्तो भएर बस्नु परेको छ। यो कुनै रहरले उहाँहरू परदेश जानुभएको छैन, यो त एउटा बाध्यतात्मक परिस्थितिले हो। आफ्नो छोराछोरी, आफ्नो परिवार, आमा बुवाको लागि केही धन कमाएर उहाँहरूलाई सुख दिन्छु, भएको ऋणहरू तिर्छु भनेर उहाँहरू परदेशिनु भएको छ। तर यस्तो अवस्थामा आफ्नो नेपाली दिदीबहिनीहरू, चेलीबेटीहरू चाहिँ कुनै पनि परदेशमा बन्धक भएर बस्नु पर्दाको पीडा तपाईँ हामीले महसुस गर्न सक्छौँ कि यो एकदमै दुर्भाग्य हो। हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यसरी चाहिँ बन्धक भएर बस्नु भनेको जुन देशमा अवस्थित राजदूतावास छ, राजदूतावासको पनि एकदमै ध्यान आकर्षण जान जरुरी छ। किनकि त्यहाँ बसेको राजदूतावास के को लागि भन्दाखेरि तपाईँ हामी जस्तै श्रमिकहरू कहीँ आपतकालीन परेको छ कि, कहीँ अप्ठ्यारोमा परेको छ कि, केही भयो कि भनेर बसेको अथवा राखिएको हो। हाम्रै पसिनाको रेमिट्यान्स खाएका हुन्छन्। त्यसैले गर्दाखेरि यस्तो विषयमा चाहिँ नेपाल दूतावास एकदमै गम्भीर भएर सोच्नुपर्ने हुन्छ र ध्यान आकर्षण गर्न जरुरी छ। किन कहाँ छन् आफ्नो श्रमिकहरू, कहाँ छन्, के काम गरिरहेका छन्, कस्तो अवस्थामा छन्, ती कुराहरू बुझ्न जरुरी छ। र म यो अनुरोध पनि गर्न चाहन्छु, कुवेत स्थित जति पनि सामाजिक अभियन्ता, समाजसेवी दाजुभाइ तथा दिदीबहिनी को हुनुहुन्छ, तपाईँहरूले एकपटक उहाँहरूको यो अवस्थालाई बुझिदिनुहोला र उद्धार गरिदिनु म अनुरोध गर्न चाहन्छु। उहाँहरूले आफ्नो कन्ट्याक्ट नम्बर राख्नु भएको छैन, त्यसैले गर्दाखेरि मैले उहाँहरूको कन्ट्याक्ट नम्बर राख्न सकिनँ। दर्शकबिन, हामीले साँच्चै नै भन्नुपर्दाखेरि हाम्रो यो एउटा बाध्यता हो परदेशिनु। हामी यसरी परदेशिएर अर्काको घरमा गुलामी गर्न कसलाई रहर छ होला र? अझै त्यो माथि हाम्रो नेपाली चेलीबेटीहरू त 17-18 घन्टा काम गर्नुपर्ने हुन्छ। त्यो पीडा कसले बुझेको छ र? केवल जसले भोगेको छ उसले मात्रै बुझ्दछ। यी कुराहरू मैले धेरै पटक देखेको छु, नेपाली चेलीहरूको यो दर्दनाक कहानीहरू मैले देखेको छु। त्यसैले गर्दाखेरि यस्तो अवस्थामा परेका नेपाली चेलीबेटीहरूलाई चाँडोभन्दा चाँडो उद्धार गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। र साँच्चै नै हाम्रो नेपाली समाज साँच्चै भन्ने भने एक सक्रिय रूपमा अगाडि बढिराख्नु भएको छ। जहाँ आपतकालीन पर्छ, जहाँ आपद विपद पर्छ, त्यो ठाउँमा हाम्रो नेपाली एउटा समाजले चाहिँ राम्रो काम पनि गरिराख्नु भएको छ। र पक्कै मेरो विश्वास छ उहाँहरूलाई पनि चाँडोभन्दा चाँडो तपाईँहरूले उद्धार गरिदिनु हुनेछ र मानवता जगाइदिनु हुनेछ भन्ने म पूर्ण आशा लिएको छु। र दिदीबहिनीहरू, तपाईँहरू कुन मेम्बरबाट अथवा कुन एजेन्टबाट आउनुभएको उहाँहरूलाई पनि तपाईँले सम्पर्क गर्नुहोला, उद्धार गर्नको लागि सम्पर्क गर्नुहोला। किनकि उहाँहरू जिम्मेवारी हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई पठाउनु भएको छ, तपाईँहरूलाई कुन आधारमा पठाउनु भएको छ, के भनेर पठाउनु भएको छ, उसको जिम्मा त उहाँहरूको हो नि त। त्यसैले गर्दाखेरि तपाईँहरूले जो एजेन्टबाट जानुभएको छ तपाईँहरूले एजेन्टलाई पनि र सम्पर्क गर्नुहोला, किनभने तपाईँहरू उहाँहरूबाट जानुभएको, उहाँहरूले यो कुरा बुझ्न जरुरी छ, भोलि के कारणले उनीहरू फर्किए भन्ने कुराहरू बुझ्न जरुरी छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई तपाईँहरूले सम्पर्क गर्नुहोला। र मैले अघि पनि भनिसकेको छु, कुवेत स्थित रहनुभएका जति पनि सामाजिक अभियन्ता, समाजसेवी दाजुभाइ तथा दिदीबहिनी जो कोही हुनुहुन्छ, तपाईँले एकपटक उहाँहरूलाई उद्धार गरिदिने कोसिस गर्नु र कुवेत स्थित रहेको नेपाली दूतावासको पनि ध्यान आकर्षण जाओस् म यो अनुरोध गर्दै तपाईँहरूको चाँडोभन्दा चाँडो उद्धार होस् भन्दै कामना गर्दै आजलाई भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।